हेलो हाई नमस्कार दर्शक नमस्ते। आज चाहिँ म ठ्याक्कै पिण्डेश्वरी मन्दिर अलिक तल झन्डी पार्क भन्ने ठाउँमा छौँ। यो चाहिँ झन्डा, यत्रो ठुलो झन्डा छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि एकदमै शान्त वातावरण र एकदमै रमाइलो ठाउँ पनि देखिरहेछ। यहाँबाट चाहिँ ठ्याक्कै धरानको बजार चाहिँ एकदमै सुन्दर देखिरहेछ। हजुरहरू पनि आएर हेर्न सक्नुहुनेछ। एकदमै सुन्दर दृश्य सूर्य देखिरहेछ है। हजुरहरू पनि आएर यस ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। एकदमै रमाइलो रहेको छ। हेर्नुहोस् डाँडा काँडा यस्तो हरियो डाँडा पाखाहरू हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ मान्छे बस्ने ठाउँ पनि रहेको छ। यसो गरेर यहाँदेखि यो चाहिँ झन्डी पार्क र हजुरहरू आएर हेर्न सक्नुहुनेछ। र यहाँदेखि यसो ठ्याक्कै यसरी ओह्रालो जाने बाटोमा यसरी गमलाहरू पनि राखेको छ, हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो छ। हजुरहरू पनि आएर यस ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। एकदमै शान्त वातावरण र सुनसान पनि रहेको रहेछ। यहाँ चाहिँ एकदमै यहाँबाट चाहिँ एकदमै हजुरहरूले हेर्न सक्नुहुनेछ। गोल्डन धुप, यसको नाम चाहिँ गोल्डन धुप रहेछ, हेर्न सक्नुहुनेछ गोल्डन धुप। र यो गोल्डन धुप चाहिँ यहाँ मात्र होइन, यता पनि धेरै ठाउँमा रहेको छ। र यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा यहाँको बजारहरू यसरी देख्न पाइन्छ, हेर्न सक्नुहुनेछ है। हजुरहरू पनि यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। ठ्याक्कै पिण्डेश्वरी मन्दिरदेखि अलिकति तल मात्रै रहेको छ र ठ्याक्कै पिण्डेश्वरी मन्दिरदेखि अलिकति तलनिर आउनुभयो भने ठ्याक्कै यो पार्कको गेट आइपुग्नेछ। र हजुरहरू पनि यस ठाउँमा आएर भिजिट गर्नुहोला र एकदमै रमाइलो गर्नुहोला। किनकि हामी मान्छेलाई एउटा शान्त वातावरण र सुनसान वातावरण चाहिँ चाहिन्छ सबैलाई। र पक्कै पनि यहाँ चाहिँ एकदमै रमाइलो रहेको छ, हेर्न सक्नुहुनेछ। यस्तो रमाइलो बनाएको छ, यस्तो राम्रो ठाउँ बनाएको छ। हजुरहरू पनि पक्कै यस ठाउँमा भिजिट गर्नुहोला। यसरी एकदमै राम्रो ठाउँ छ फोटोसुट गर्ने ठाउँ। र एकदमै हेर्नुहोस् है त, यो चाहिँ झन्डी पार्क भनेको रहेछ, झन्डी पार्क रहेछ। र झन्डा पनि ठुलो, नेपालको झन्डा ठुलो रहेछ। र यसलाई त्यही भएर नेपालको झन्डा ठुलो भएर नै यसलाई झन्डी पार्क भनेर राखिएको रहेछ। र पक्कै पनि हजुरहरू समक्ष यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरू पनि। र मैले पनि भिजिट गरिरहेको छु र हजुरहरूलाई पनि प्रत्यक्ष रूपमा देखाइरहेको छु। र यो चाहिँ तलबाट आउने बाटो रहेको छ। यसरी तलबाट आउने बाटो यो रहेको रहेछ। जस्तै तल सदन स्कुलदेखि अलि माथिनिर आएर सिधै उकालो चढ्यो भने यो झन्डी पार्कको बाटो ठ्याक्कै एरिया आउने रहेको रहेछ। र हजुरहरू समक्ष यहाँदेखि पूर्वतिर हेर्दाखेरि यताको बगरकोट काटेपुल साइडको बाटो यो हेर्नुहोस्, काटेपुल साइडको घरहरू यसरी देख्न पाउनुहुनेछ। हेर्नुहोस् त, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ कस्तो रमाइलो छ होइन। झन् अब भिडियोमा त यति राम्रो छ र तपाईँहरू प्रत्यक्ष रूपमा आएर यो ठाउँलाई हेर्दा कति रमाइलो होला है, कति सुन्दर होला र कति रमाइलो होला। पक्कै पनि यस ठाउँमा हेर्नको लागि ठ्याक्कै पिण्डेश्वरी मन्दिरदेखि अलिकति तल मात्रै रहेको छ। हजुरहरू पनि आएर आउन सक्नुहुनेछ र थोरै लगानी, तपाईँहरू थोरै पैसामै तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। बजारदेखि पिण्डेश्वरीसम्म तपाईँहरूलाई 200 रुपियाँ टेम्पो भाडा लिन्छ होला र 200 रुपियाँ टेम्पो भाडा दिएर तपाईँहरू चढेर यस ठाउँमा आउन सक्नुहुनेछ। र झन्डी पार्कको दृश्य हेर्नुहोस्, गमलाहरू पनि यति राम्रो राम्रो राखेको छ, हेर्न सक्नुहुन्छ। यसरी एकदमै चिटिक्क परेको गमलाहरू एकदमै राम्रो छ। तर अब यहाँ चाहिँ फुल रोप्न चाहिँ बाँकी रहेको रहेछ। हजुरहरू समक्ष सम्पूर्ण दृश्य देखाउने नै छु म। हेर्न सक्नुहुन्छ, हेरौँ यो चाहिँ एकदमै राम्रो दृश्य रहेको छ। यो हाम्रो गमला रोप्ने गमलामा चाहिँ फुल रोप्न चाहिँ बाँकी रहेको रहेछ। यहाँ चाहिँ फुल रोप्नु भयो होला, तर पानी नभएर सुकेको होला जस्तो लाग्यो। यहाँको चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ पनि फोटोसुट गर्न मिल्छ र हजुरहरू पनि आउनुहोला। र तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा पनि मैले यो भिडियो प्रसारण गरिरहेको छु र हजुरहरू पनि यहाँ समक्ष यहाँ आएर भिजिट गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुन्छ। यस्तो राम्रो छ। र यस ठाउँबाट चाहिँ तल हेर्दाखेरि हाम्रो धरान बजार एकदमै रमाइलो देखिरहेको छ। र म माथि पुग्छु र फेरि पनि एकचोटि हजुरहरू समक्ष म देखाउने छौँ। हजुरहरूले यहाँ मात्रै भिडियोमा मात्रै नभएर तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँ आएर पनि हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् हजुर, यस्तो रमाइलो छ धरान बजार, घरै घर घरै घर, हेर्नुहोस् त घरै घर, यस्तो घरै घरको सहरमा हेर्नुहोस् त तपाईँहरू, यत्रो धेरै घर छ, तर यो घरको सहरमा यहाँबाट चाहिँ काना कुप्चा पनि देखिँदो रहेछ है। ल यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।